एकदमै नराम्रो लाग्यो मलाई, एकदमै दुःख लाग्यो। आफ्नो छोरी ज्वाइँ एक त त्यत्रो सहकार्य गरेको र अर्को जे जस्तै भए पनि छोरीको हेल्थको लागि गएको चाहिँ हो। मैले बारम्बार हिजो अस्ति पनि न्युजमा मैले इन्टरभ्यूमा भनिरहेको छु, सुबियानीको बिरामी मलाई बच्चादेखि थाहा छ। जस्तो कन्डिसनमा जे कन्डिसनमा जस्तो आफ्नो बच्चाको लागि, आफ्नो बच्चा संसारै आफ्नो बच्चा हुन्छ, बच्चाको लागि जानु परेर गएको, देशको लागि के गरौँ भनेर गरे हो। बिचमा यो कोभिड यताउतिले के भयो कसो भयो, सकेसम्म त्यत्रो चार चारवटा बस्ती बनायो होइन, गरेको हो भने कलाकार त छोडेर टोटली अमेरिका जस्तो ठाउँमा बसेर प्रोग्राम चलाएर मान्छे प्रोग्रामबाट आएको पैसा पनि नलिकन प्रोग्राम छोडेर आएर भूकम्पपछि त्यत्रो देशको लागि गर्न खोजेको मान्छे हो। भएर अब कहिलेकाहीँ दशा लाग्छ भन्छ नि, त्यो होला। यदि मैले त बारम्बार भनेको छु, यदि गल्ती गरेकै छ भने म भए पनि छोड्नु हुँदैन। कोही पनि गल्ती गरेको छैन भने बुझ्दै नबुझिकन गाली गर्ने, जे पायो त्यही न्युज नलेख्ने, जे पायो त्यही सबै दर्शकले पनि लेख्ने, त्यो नगरिदिनुहोस्। यदि गल्ती छ भने सजाय दिनुपर्छ, किन छोरी ज्वाइँ होस् कि रिलको होइन रियलको छोरी ज्वाइँ भए पनि छोड्नु हुँदैन होइन। होइन, कोही मान्छेलाई चार चार वर्षसम्म त्यस्तो मनमा दबाएर पीडा लिएर आउँदा मानसिक रोग त हुन्छ नै, उसलाई भयो होला, त्यो त म होइन भन्दिनँ। भाग्यो भाँसियो के के भन्ने गरिरहेको छ, के कस्तो सत्य हो भविष्यमा त थाहा भइहाल्छ नि। एउटा कलाकार त्यसरी बस्न त कहाँ सक्ला र। कति मान्छेहरू अमेरिका जाने आउने गरिरहेछ, गइरहेछ, तैपनि ठ्याक्क उसको संजोग परेर उसलाई भन्ने मौका पाएको जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ उनीहरू फर्किन्छ, कलाकार काम गर्छ। मैले आर्थिक सहयोग चाहिँ गरेको छैन, नगरेको कुरालाई भन्नु पनि हुँदैन होइन। मैले एक त म पनि त्यति बेला मैले नभनेको, म त बिरामी थिएँ नि त, म पनि होइन, म आफ्नै किसिमले आफ्नै चेक जाँच गरेर बसिरहेको थिएँ, हाम्रो भेटघाट सबै हुन्थ्यो, तर मैले आर्थिक सहयोग त्यहाँ गरेको छैन। म के भन्छु भने उनीहरूले यस्तो काम गर्नै सक्दैन। यदि अब मैले अघि पनि भने नि, यदि गरेको हो भने चाहिँ सजाय दिनुपर्छ, तर जहाँसम्म लाग्छ उनीहरूले गर्न सक्दै सक्दैन, गर्दै गर्दैन जस्तो। धुर्मुस सुन्तली मात्रै होइन, धेरै कलाकारले नेपालमा बसेर ग्रिनकार्ड लिएर गएका छन् नि। यो काग बस्नु र रुख ढल्नु जस्तो भएको, अब यो केस भइराख्नु, त्यही टाइममा उनीहरू अब जानु पर्नु, उनीहरूले अब त्यो न्युज आएको मैले लिगली मलाई लिइसकेँ भनेर त्यस विषयमा मलाई कुरा भएको छैन। मेरो भनेको मतलब लिएकै भए पनि के फरक पर्यो र, अरू कलाकारले लिएर चाहिँ आउने जाने गरिराखेको छ नि।
एउटा न्युज निकै आइरहेछ होइन, विशेष गरी रिलको हिसाबले भन्ने हो भने तपाईँको छोरी ज्वाइँ होइन धुर्मुस र सुन्तलीको समाचारहरू निकै आइरहेको छ।
छोरी ज्वाइँ मैले बुझेँ। हजुर
उहाँहरू अमेरिका भासिनुभयो, पलायन हुनुभयो भन्ने समाचार आइरहेको छ होइन।
हजुर हजुर हजुर,
पर्सनल्ली तपाईँलाई यो समाचार सुन्दा कस्तो लाग्यो?
एकदमै नराम्रो लाग्यो मलाई, एकदमै दुःख लाग्यो। आफ्नो छोरी ज्वाइँ एक त त्यत्रो सहकार्य गरेको र अर्को जे जस्तै भए पनि छोरीको हेल्थको लागि गएको चाहिँ हो। मैले बारम्बार हिजो अस्ति पनि न्युजमा मैले इन्टरभ्यूमा भनिरहेको छु, सुबियानीको बिरामी मलाई बच्चादेखि थाहा छ। जस्तो कन्डिसनमा जे कन्डिसनमा जस्तो आफ्नो बच्चाको लागि, आफ्नो बच्चा संसारै आफ्नो बच्चा हुन्छ, बच्चाको लागि जानु परेर गएको, यो एकदमै भाग्यो भाँसियो भन्ने न्युज चाहिँ नबनाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
कथम कदापि उहाँ जस्तो कलाकार हुनुहुन्छ नि, धुर्मुस जस्तो कलाकारको त्यो अवस्था, हेल्थको अवस्था, उहाँहरूमाथि लागेको त्यो आरोपले चाहिँ कतिको विक्षिप्त बनायो?
हजुर हजुर हजुर, मलाई त एकदमै चित्त दुख्छ, किनभने देशको लागि के गरौँ भनेर गरे हो। बिचमा यो कोभिड यताउतिले के भयो कसो भयो, सकेसम्म त्यत्रो चार चारवटा बस्ती बनायो होइन, गरेको हो भने कलाकार त छोडेर टोटली अमेरिका जस्तो ठाउँमा बसेर प्रोग्राम चलाएर मान्छे प्रोग्रामबाट आएको पैसा पनि नलिकन प्रोग्राम छोडेर आएर भूकम्पपछि त्यत्रो देशको लागि गर्न खोजेको मान्छे हो। अहिले क्रिकेट रङशालाले के गर्यो कसो गर्यो, तैपनि सबै चिज त अहिले पोजिटिभै भइरहेछ भने मतलब यो पुल्चोक इन्जिनियरिङ कलेजले पनि उनीहरूले कुनै गल्ती गरेको छैन भनेर भइसक्यो, सरकारी तर्फबाट पनि सबै भइसक्यो। तैपनि अब उनीहरूलाई अब के भएर अब कहिलेकाहीँ दशा लाग्छ भन्छ नि, त्यो होला। यदि मैले त बारम्बार भनेको छु, यदि गल्ती गरेकै छ भने म भए पनि छोड्नु हुँदैन। कोही पनि गल्ती गरेको छैन भने बुझ्दै नबुझिकन गाली गर्ने, जे पायो त्यही न्युज नलेख्ने, जे पायो त्यही सबै दर्शकले पनि लेख्ने, त्यो नगरिदिनुहोस्। यदि गल्ती छ भने सजाय दिनुपर्छ, किन छोरी ज्वाइँ होस् कि रिलको होइन रियलको छोरी ज्वाइँ भए पनि छोड्नु हुँदैन होइन। त्यसै कारणले मलाई जहाँसम्म लाग्छ उनीहरूले गल्ती गरे जस्तो लाग्दैन। अहिले अमेरिका गएको चाहिँ मेन सुबियानीको कारणले हो भन्ने कुरा मलाई त्यो चाहिँ थाहा छ।
जुन किसिमले उहाँको हेल्थको कुराहरू आयो, धुर्मुसको होइन, सीतारामको जुन किसिमको समाचार आयो, भिडियोहरू आयो, एकदम नाजुक अवस्थामा देखियो नि त, त्यसले चाहिँ कस्तो महसुस गरायो?
हजुर अँ हजुर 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 होइन, कोही मान्छेलाई चार चार वर्षसम्म त्यस्तो मनमा दबाएर पीडा लिएर आउँदा मानसिक रोग त हुन्छ नै, उसलाई भयो होला, त्यो त म होइन भन्दिनँ। तर कस्तो संजोग पऱ्यो भने अहिले ऊ बिरामी हुनु, न्युज आउनु, यो हुनु र सुबियानीको हेल्थको लागि उनीहरू जानै पर्नु, त्यो टाइमिङ एउटै परेको कारणले मान्छेले भाग्यो भाँसियो के के भन्ने गरिरहेको छ, के कस्तो सत्य हो भविष्यमा त थाहा भइहाल्छ नि। एउटा कलाकार त्यसरी बस्न त कहाँ सक्ला र। कति मान्छेहरू अमेरिका जाने आउने गरिरहेछ, गइरहेछ, तैपनि ठ्याक्क उसको संजोग परेर उसलाई भन्ने मौका पाएको जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ उनीहरू फर्किन्छ, कलाकार काम गर्छ।
जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरी स्टेडियम बनाउनको कुराहरू भए होइन, धेरै कलाकारहरूले सहयोग पनि गर्नुभयो, नेपालीहरूले पनि सहयोग गर्नुभयो, पक्कै तपाईँले पनि त सहयोग गर्नुभएको होला नि होइन?
हजुर हजुर हजुर। होइन, मैले साँच्चै भन्नुपर्दा उनीहरूसँग सँगसँगै हिँड्ने काम चाहिँ गरेँ, मैले आर्थिक सहयोग चाहिँ मैले गरेको छैन, नगरेको कुरालाई भन्नु पनि हुँदैन होइन। मैले एक त म पनि त्यति बेला मैले नभनेको, म त बिरामी थिएँ नि त, म पनि होइन, म आफ्नै किसिमले आफ्नै चेक जाँच गरेर बसिरहेको थिएँ, हाम्रो भेटघाट सबै हुन्थ्यो, तर मैले आर्थिक सहयोग त्यहाँ गरेको छैन, नगरेको चिजलाई।
बिरामी अब उहाँलाई त्यो जुन अपचलन हिनामिनाको केस आयो नि, तपाईँलाई विश्वास लाग्छ? कतिका वर्ष सङ्गत गर्नुभयो नि त होइन, धुर्मुस सुन्तलीले यस्तो काम गर्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ?
मलाई पटक्कै लागेको छैन, पटक्कै लागेको छैन। म के भन्छु भने उनीहरूले यस्तो काम गर्नै सक्दैन। यदि अब मैले अघि पनि भने नि, यदि गरेको हो भने चाहिँ सजाय दिनुपर्छ, तर जहाँसम्म लाग्छ उनीहरूले गर्न सक्दै सक्दैन, गर्दै गर्दैन जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सनल हिसाबले।
कतिपयले चाहिँ होइन अब यसरी नै धुर्मुस सुन्तलीलाई खेदिराख्यो भने, यसरी नै उनीमाथि खनिराख्यो भने धुर्मुस सुन्तली अब गुमनाम नहोलान् भन्न सकिन्न यो पीडाले गर्दा भन्ने खालका पनि कुराहरू गर्नुहुन्छ।
होइन, यदि उनीहरूले रङ गरेको छैन भने ढिलो चाँडो त्यो त थाहा भइहाल्छ नि, त्यसपछि त उनीहरूले काम गर्न गुमनाम किन हुनु? यदि गरेको छ भने पो उनीहरूलाई त्यो गाह्रो हुन्छ, यदि गरेको छैन भने चाहिँ सत्य के हो त एक न एक दिन त पत्ता लागिहाल्छ नि।
ग्रिन कार्डका कुराहरू पनि आएका छन्, तपाईँलाई थाहा छ धुर्मुस सुन्तलीले ग्रिन कार्ड ल्याएको?
लिएको हुनसक्छ, लिगली मसँग कुरा भएको छैन, तर धुर्मुस सुन्तली मात्रै होइन, धेरै कलाकारले नेपालमा बसेर ग्रिनकार्ड लिएर गएका छन् नि। यो काग बस्नु र रुख ढल्नु जस्तो भएको, अब यो केस भइराख्नु, त्यही टाइममा उनीहरू अब जानु पर्नु, उनीहरूले अब त्यो न्युज आएको, मैले लिगली मलाई लिइसकेँ भनेर त्यस विषयमा मलाई कुरा भएको छैन। मेरो भनेको मतलब लिएकै भए पनि के फरक पर्यो र, अरू कलाकारले लिएर चाहिँ आउने जाने गरिराखेको छ नि। अब यो केसको कारणले गर्दा उनीहरूलाई मात्रै खेदो खनिरहेको हो। अब के भन्नु यो विषयमा मैले?
तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै धेरैले चाहिँ अब धुर्मुस सुन्तलीलाई चाहिँ मेरी बासीमा फर्काउनुपर्छ, पुरानै क्यारेक्टरमा अझै पनि दर्शकहरूले हेर्न चाहनु भएको छ भनेर धेरै दर्शकहरूको अपेक्षा पनि छ कि अब कमब्याक हुनुहोस् भन्ने चाहना पनि छ।
हो, हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँहरू फर्किने सम्भावना कतिको छ, उहाँहरूलाई के कस्तो सुझाव?
फर्किने सम्भावनामा त म तुरुन्त भन्न सक्दिनँ अहिले, तर मैले चाहिँ मेरो व्यक्तिगत हिसाबले त मैले सुरुदेखि नै धुर्मुस सुन्तली मात्र होइन, दमन पनि फर्किनुपर्छ, धुर्मुस सुन्तली फर्किनुपर्छ, क्या मेरी बासे अनि मात्रै मेरी बासे हुन्छ भनेर म त सुरुदेखि भनिरहेको छु। पुरानो जति कलाकार फर्किनु भयो, म त एकदमै मेरो पर्सनल हिसाबले एकदमै खुसी र दर्शकले पनि मन पराउनुहुन्छ जस्तो लाग्छ।
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ आज? दर्शकको उत्साहजनक उपस्थिति छ होइन, एकदम राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, पर्सनल्ली कस्तो पाइराख्नु भएको छ?
हजुर हजुर, मलाई पनि एकदमै राम्रो लाग्यो, यति राम्रो लाग्यो कि भने नि अब त्यो म त आफै पनि रोएँ रुन त होइन, कलाकार फिल्म एकदम गाउँले परिवेशमा एकदम सरल किसिमले राम्रो बनेको छ।
विशेष गरी फिल्ममा हेरिरहँदा के कुराले चाहिँ मन छोयो?
मलाई के कुराले मन छ भन्दा अब सबै चिज फिल्मको भनिदियो भने त दर्शकले हेर्न नआउनु होला होइन, हेर्न आउनुहोस्। त्यसपछि मलाई मन छोएको चाहिँ जस यो जति फिल्म मेकिङ छ, जति बाहिर न्युजहरू हामीले सुनिरहेको थियौँ त्योभन्दा फरक छ, एकदमै राम्रो फिल्म छ, त्यति मात्र भन्न चाहन्छु अहिले म चाहिँ।
जो फिल्म हेर्न आउनु भएको छैन दर्शकहरू होइन, उहाँहरूले चाहिँ होइन तपाईँलाई चलचित्रमा देख्न पाउनुहुन्छ कि?
हजुर हजुर, यसमा मलाई देख्न पाउनुहुन्न, मेरा साथीभाइहरू सबै हुनुहुन्छ होइन, बहिनी छ रिसा, एकदम राम्रो, सबैले एकदम कलाकारिताको हिसाबले सबैले राम्रो गरेको छ होइन, ब्रान्डै नभए पनि अरूले पनि राम्रो गर्छ भन्ने चिज देखाएको छ यसमा, त्यही भएर एकपटक चाहिँ सबैले हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
यो फिल्म हेरिराख्दाखेरि काहीँ कतै यो सिनमा चाहिँ म पनि देख्न पाइएको भए हुन्थ्यो, मैले पनि खेल्न पाएको भए हुन्थ्यो, त्यस्तो फिल भयो कि भएन?
हजुर हजुर, त्यस्तो फिल त भएन, यो एकदम राम्रो गरेको छ, अझ यो अझ राम्रो होस्, उहाँले गरेको चिजलाई सबैले प्रशंसा गरोस्, मान्छेले एकचोटि हेर्न आइदियोस् भन्ने मात्रै मलाई त्यस्तो मात्रै फिल भयो। म खेल्नु पाए हुन्थ्यो त्यस्तो भने चाहिँ मैले त्यो सोच्ने मौका अवसर नै पाएन कि फिल्मले यसरी मलाई बाँध्यो कि त्यो मैले त्यो सोच्ने अवसर पाइनँ।
जस्ट यसमा होइन अब तपाईँसँग काम गरेका धेरै कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको काम चाहिँ ठुलो पर्दामा कस्तो लाग्यो?
धेरै हजुर, राम्रो लाग्यो। अब साँच्चै भन्नुपर्दाखेरि अहिले पनि छक्का पन्जा पनि सानै पर्दाकोले बनाएर अब अहिले एकदमै ब्रान्ड भएको छ होइन।
हो,
यसमा पनि साथीभाइको काम मलाई एकदमै चित्त बुझेको छ, राम्रो छ, यसले पनि त्यति नै राम्रो गरोस्, दर्शकले पनि मन पराइदियोस्, त्यही हो कामना।
त्यही हो होइन। अब फिल्म ठुलो पर्दामा चाहिँ तपाईँ कहिले डेब्यू गर्ने अथवा ठुलो पर्दामा चाहिँ कहिले फिल्म बनाउने भन्ने खालका कुराहरू पनि हुन त तपाईँको सानो पर्दाका त धेरै आइरहेका छन्, सिआइडी, सिआइडी नै हो, सिआइडी पनि आइरहेको छ होइन, ठुलो पर्दामा चाहिँ कहिले डेब्यू
हजुर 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 हजुर, सिआइडी, हजुर। ठुलो पर्दा भनेर मैले खेल्न त पहिल्यै खेलेको छु, धेरै नै खेलेको छु होइन।
खेल्नु भएको छ आफैले चाहिँ?
आफैले बनाउनु चाहिँ अहिले सोचेको छैन मैले, किनभने म भर्खर बिरामीबाट उत्रेर होइन भर्खर सिरियल सुरु गर्दैछु, मेरो बासे चाहिँ छोडेको छैन। सिआइडी अहिले सुरु गरिरहेको छु, पहिला सिआइडी मन पराइदिनुहोस्, सिआइडी हेरिदिनुहोस्, त्यसपछि सिआइडी राम्रो भयो भने त्यो त ठुलो भनेको त हाम्रो त भविष्यको प्लान भनेको त त्यही नै हो नि।
अब जस्तो अब तपाईँ मेरी बासे निकै चर्चित चर्चित अहिले पनि दर्शकको मनमुटुमा बस्न सफल भएको टेलिसिरियल हुनुपर्छ होइन।
हजुर हजुर
विशेष गरी तपाईँलाई त्यहाँबाट चिन्ने भनेको सुन्तलीको आमा, धुर्मुसको सासू होइन, त्यो क्यारेक्टर अझै पनि जीवन्त छ, मान्छेले सम्झिन्छन् होइन।
हजुर हजुर सासु हजुर
कतिको मिस गर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर एकदम धेरै। मैले सुरुदेखि नै भन्ने गरेको थिएँ, अब मेरी भाषामा दमन, साँच्चै भन्नुपर्दा मेरी भाषामा म गएको चाहिँ दमनको कारणले गर्दा होइन, दमनले नै मलाई ल्याएको। यहाँ म अहिले जसरी तपाईँले चम्सुरी भनेर मलाई चिन्नुहुन्छ, दर्शकले माया गर्नुहुन्छ, यो सबै यो क्यारेक्टरको लागि चाहिँ दमन हो।
हो, यो क्यारेक्टरै उहाँले
म जहिले पनि भन्ने गर्छु, दमन रूपाखेतले मलाई यो मेरी भाषामा नल्याएको भए म चम्सुरी हुँदैन थिएँ र त्यसमा साथ दिने सुरेन्द्र केसी दाई पनि हो।
दमन।
दमन मेन चिज दमनले हो मलाई।
हस्, thank you so much यहाँको महत्त्वपूर्ण समयको लागि।
एकदमै thank you. यो लोकान्ती फिल्म एकदमै राम्रो छ, सबैले आएर हेरिदिनु होला, एकपटक चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। हस्, thank you, thank you.
हस्, thank you so much.